Hello, good morning, back to my new vlog है। फेरि पनि म गाउँ आएको छु होइन, गाउँमा आएको छु। यस्तो भ्लग लिएर आइरहेको छु। आज चाहिँ पानी परिरहेको छ गाउँमा, पुरा पानी परिरहेको छ होइन। ठाउँै अप्ठ्यारो छ नि त यतातिर त, यस्तो पानी परिरहेको छ। म चाहिँ आज गाउँ जाँदैछु, तपाईँहरूलाई देखाउँछु। रेनकोट लगाउनु पर्छ नि त यता त, यस्तो भइरहेको छ होइन। म चाहिँ अब गाउँ जानु आँटेको तल घरमा होइन, यहाँ मेरो बडा घरमा हो। म चाहिँ अहिले पानी पुरै परिरहेको छ यतातिर चाहिँ, खत्रै परिरहेको छ, यस्तो छ पानी होइन, पुरै पानी परिरहेको छ। अब गाउँ घर जान आँटेको तल, अब म घरको भिडियोहरू बनाउँछु। अब चट्टै जानुपर्छ, यत्तिकै भन्छु। यस्तो छ अवस्था, ठिक छ नि त। अब लाग्नुपर्छ होला घरतिर। अब म एकछिन घर जान्छु टक्क, अब गाउँको घरको भिडियो गर्छु। गाउँमा चाहिँ यतिको पानी परिरहेको छ, गाउँघरतिर चाहिँ यस्तो छ है। बडा हाम्रो बडा देख्दै गर्नुहुन्छ, ठिकै छ, मौसम यस्तो छ। तिर चाहिँ भ्लगको लागि स्टार्ट भइरहेको छ नि त, पानी परिरहेको छ। यतातिर चाहिँ यस्तो मौसम छ, हिलो मकै पनि पाकिसक्यो यतातिर चाहिँ होइन। काँक्रा पनि खाने सिजन भइसकेछ, काँक्रा फलेको रहेन हो, पानी पुरै परिरहेछ। अनि जानुपर्छ घर टक्क। यस्तो छ है, यस्तो छ मकैबारी नै मकैबारी छ यतातिर चाहिँ। अनि अरू त ठिकै छ। अब जङ्गलको बाटो जानुपर्ने हुन्छ, मनिष सरको घर है। गाउँको याद आयो तिमीलाई, तिम्रो मुस्कान हराउँछ उतै तिमीलाई छोडेर आयो। फाइनली यस्तो छ, यस्तो छ ठाउँ चाहिँ है। यस्तै यस्तै ठाउँ चाहिँ हाम्रो माई खोला बगिरहेको छ यहाँ त। यहाँदेखि आधी घन्टा जतिमा माई खोला पनि पुग्छ हाम्रो घरबाट चाहिँ। यहाँ तल कुहिरोले ढाकिरहेको छ होइन। हाम्रो यो चाहिँ ठाउँहरू दामी छ, बवाल देख्दै गरेको कुहिरोले ढाकेको छ। यता हाम्रो बडा घर हो पहिलेको, अनि यस्तै छ। हेलो काका, आइपुग्यो है। ओ यो चाहिँ हाम्रो मूल घर है, पहिलेको मूल घर, अहिले कोही छैन जस्तो लाग्यो। आज आइपुगिसकेँ म। मौरी पाल्नु भएको छ यहाँ चाहिँ होइन, मौरी छ। यता कुखुरा रहेको छ है, कुखुरा रहेछ यहाँ, कुखुरा रहेछ। अनि यस्तै यस्तै छ गाउँको अवस्था। यस्तो पानी थाप्छ यहाँ, मकै पाक्दै रहेछ। ओ यहाँ रहेछ है, कुखुरा हो यो, कुखुराको चल्ला रहेछ यहाँ। चल्लाले कसो चल्ला, मलाई दे एउटा, मलाई दे तेरो चल्ला। ओइ मलाई दे एउटा चल्ला। यस्तो रहेछ। यहाँ ज्वारो रहेछ गाइस है। मन्त्र काका कता जानुभयो? हाम्रो गाउँमा चाहिँ यत्रो यत्रो गोरु हुन्छ है, ठुल्ठुलो छ। यो एउटा यो बिउ गोरु हो, यो सानो गोरु। मन्त्र काका गइसक्नु भयो? ला भेटिएन नि आज। गइसकेको कि भेट्नु थिएन? गइसकेको कि? ए गइसकेको भनेपछि त के भुँडी दुखिरहेछ? के भयो त्यसले? भुँडी के भयो? बत्ती बाल्नु नि यहाँ, कहाँबाट बल्छ बत्ती? होइन अँध्यारो भएछ नि त यहाँ, किन नबाल्नु? बत्ती बाल्नु त पर्थ्यो गाउँमा। खै हेरौँ बत्ती कता कता छ अरे।
तल माथिबाट
किन अफ गरेको छ अहिले लाइन?
छैन, यो चाहिँ यहाँबाट
अनि बत्ती बलिगयो त यहाँ। को खोइ बाल्नु न बाल्नु, के हुन्छ र? ए बाल्दा सकिने हो र? ल बाल्दा सकिने। के हो यो?
हेलो
म यो हलो है हलो, यो कत्रो ठुलो हलो रहेछ, हलो पो रहेछ त है। के
आएको रहेछ बेलुका
आएको छ गणेश।
माथि
यो कसको बक्सा कति लाग्छ यहाँ?
नगर नगर नगर।
के छ यो? के हो?
यो जाँतो रहेछ। यहाँ मकै पिन्दैछ कि छैन अहिले? उहिलेको पहिले जस्तो जाँतोमा, यो जाँतोमा छोडेको यस्तो गरेर कम्ती मजाले पिनिन्छ हामी जाँतोमा मकै पहिले।
पिन्दैन।
यो जाँतोमा मैले मकै पिनेको पहिले, कम्ती मजाले पिनेको आजभन्दा पहिले मकै पिने पिने यो जाँतोमा आमा हात दुख्थ्यो मेरो। आमा अहिले त के हो, के वास्तै हुँदैन मलाई।
पिन्दैन।
अहिले पिन्दैन, छोडेको किन? जाँतो उयो आएर मिसिन आएर
मिलाएर।
मिलाएर पिन्छ। ठिक छ ठिक छ। अनि खाना पकाएको छैन? अनि अर्को त्यो भेष लाउनु नि नयाँ अर्को लाउनु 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 त्यस्तो त्यो के को पर्दैन, लाउनु लाउनु त्यो लगाएर आउने त्यो थपक्क।
होस् पर्दैन। अघि कहाँ
ए हाम्रो त लडिहाल्छ नि उतातिर मासतिर चिप्ले हो अरे। लाउनु लाउनु यो के हो? खोया किन
खुवायो खुवायो सुलसुले आउँछ हौ अहिले यस्तोमा।
सुलसुले? त्यो लुगा लगाइहाल्नु त त्यो अर्को, त्यो मैले ल्याइदिएको लुगा लगाइहाल्नु।
होस् होस्
के को होस् लगाउनु नि यस्तो, त्यो लगाइहाल्नु।
भोलिपल्ट नुहाएर
के को भोलि पर्सि, भोलि पर्सिले हुन्छ लुगाहरू साँच्ने हो। कस्तो साँच्ने लुगा चाहिँ?
नुहाएर।
खानु भातै हो, सुत्ने रातै हो, जानुपर्ने घाटै हो। लुगा चाहिँ साँचेर कहिलेलाई हो? हावा तालमा ल्याइदिएको छ, लगाइहाल्नु नि। परेवा दामी रहेछ यहाँ। अच्छा परेवा, सेतो परेवा राम्रो हो नि घरमा पाल्नु त। अनि कहिलेलाई साँचेको लुगा चाहिँ हावा तालमा? यो चाहिँ घर है हाम्रो काकाको। हाम्रो काकाको माथि तालामाथि हो। यहाँ पनि बत्ती जोड्यो, धेरै समयपछि बत्ती जोड्यो नि त हाम्रो यिला काकाले। अनि यहाँ बत्तीहरू हेरेको आज चाहिँ कस्तो कस्तो भएछ गाउँमा होइन। अनि यता हाम्रो पहिले पहिले परम्परा चिजहरू पनि छ नि त, सामानहरू कसैले देखेकै छैन होला यस्तो चिजहरू त प्रायः परम्परागत हाम्रो घरको यो परम्परा नै हो। यो देख्दै गरेको छ नि यस्तोहरू परम्परा चिजहरू हो। अनि यो ढाकीहरू हुन्छ, यो के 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 चिजहरू हुन्छ, यो परम्परा नै हो। यो देख्दै गरेको छ नि, यो पनि परम्परा चिजै हो हाम्रो। के राखेको छ पनि थाहा छैन, यसमा नि राख्दा रहेछ सामानहरू, यस्तो चिजहरू राखेको हुन्छ हाम्रो गाउँमा चाहिँ। अनि काकाको के छ भने हाम्रो काकाले यो चाहिँ यसलाई के भन्छ भने पहिले पहिले गाउँमा चामलहरू राख्थ्यो नि त पहिले, आजभन्दा पहिले चाहिँ। यसलाई चाहिँ के भकारी कि के भन्छ धान राख्ने होला, भकारी जस्तो लाग्छ। अहिले त अब चलाउँदैन मान्छेहरूले भकारी त्यति धेरै। यो चाहिँ फेरि है कति लामो खुकुरी हो यो काकाको। यो खुकुरीले मान्छे हान्नु पायो भने त छम्मै हान्छ नि बुढोले। यो चाहिँ उहिले उहिलेको हो, यो चाहिँ उहिले उहिलेको के के चिजहरू हुन्छ नि, के के मदानीहरू रहेछ उहिले उहिलेको। यस्तो त पाइँदैन अहिले मान्छेहरूले खोज्दा पनि, अहिले खोज्दा पनि पाइँदैन, भेट्दैन पनि, यस्तो पनि पाउँदैन होला भेट्दा। पुरानो पुरानो चिजहरू यो पाउँछ त अहिले। के अरे यो पाथी कि के, यसलाई के भन्छ हो? हेलो भयो, यसलाई के भन्छ? पाथी होइन, यसलाई के भन्छ? होला पाथी नै जस्तो लाग्यो मलाई, लाग्छ जे होस् जहाँसम्म लाग्छ पाथी नै जस्तो लाग्यो, पाथी नै भन्छ होला। मकै पहिलेको मकै अझै सकेको छैन, पोहोरको मकै, यसपालि अझै मकै रहेछ। अब भर्खर मकै पाक्दैछ यहाँ। गाउँ चाहिँ यहाँबाट यस्तो दामी देख्छ कि हाम्रो गाउँ बाट टक्क कुहिरो लागिरहेछ, पानी परिरहेछ जपक्क है। फर्सी पनि रहेछ यहाँ, ओ फर्सी। अनि यहाँबाट चाहिँ घाँसै घाँस छ नि त हाम्रोतिर चाहिँ, कति कति कोला फल्दैछ त्यहाँ, कोला खानुपर्छ होइन। अनि अरू के के छ यहाँ, के के थियो? यो चाहिँ हाम्रो गाउँमा लडियो भने चाहिँ गइयो है। यो चाहिँ के को हल्लुडहरू, राँगाको छाला हो यो चाहिँ। हजुर म माथितिर दाइकोमा बसेँ। यो चाहिँ मौरीको डोडो, आधुनिक पनि होइन, यो परम्परा गाउँको सिस्टममा। अब धेरै रहेछ नि त यो घरमा चाहिँ हेर्नुपर्ने चिजहरू। यहाँ म चाहिँ अलि यस्तोमा छु। यो चाहिँ भनेपछि आरा हो, पहिले मकै उयो गर्ने के अरे रुख काट्ने, अहिले काट्दैन काठहरू यहाँ। अनि यहाँ चाहिँ जुवा रहेछ, कुकुर सुतिरहेको छ है, कुकुर सुत्ने ठाउँ चाहिँ यहीँ रहेछ है हाम्रो।
आइज आइज। यस्तो यस्तै रहेछ। पानी परिरहेछ, मौसम पुरा अहिले धुम्मिरहेछ नि त दिन, हेर्नु न दिन पुरा कुहिरहेछ गाउँमा। यस्तो गाउँ कुनु भनेको नराम्रो हो है, हामीलाई घाटा हुनु है। गाउँमा आएर यसो हेर्दा ओर्दा गाउँ कुहिहालेछ देखेछ भने यो घाटा हो हामीलाई है। ओइ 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 आमा, गाउँमा के गर्नुभएको? लुगाहरू फेर्नु भएको?
बत्ती बालेको क्या बेलुका?
किन भुँडी दुखिरहेछ? हँ, साह्रै दुखिरहेछ?
साह्रै त छैन, अलिअलि
अनि पानीहरू खाएको?
खायो
ल हौ।
खै खाएको
अनि लुगा फेर्नु नि त्यो के को होस् हौ, कस्तो भनेको झन् मान्नुपर्छ त।
होस होइन।
लुगासुगा चाहिँ लाभेल फेरिहाल्नु टक्क, सफा भएर बस्नु, अलिकति औषधिहरू खानु। त्यो औषधि खायो?
कुन
त्यो मैले भनेहरूको औषधिहरू खायो कि छैन?
कुन गोली?
अँ, खाली पेटमा खाने।
गोली त खाएको छैन।
ए त्यस्तो यस्तो बुद्धि छ र त नि यो नि औषधि नखाएपछि त। खोइ ल्याउनु औषधि ल।
त्यो खाली पेटमा हो गोली चाहिँ
ए टेरिका, खाली पेटमा खाने औषधिहरू गोलीहरू ग्यास्ट्रिक हुन्छ खाने। यो खोइ कहाँ छ? यहाँ छ यो औषधि खानु, यो औषधि, त्यो औषधि झिकिहाल्नु त।
हो त्यही छ,
त्यो खाली पेटमा खानु,
खाने हौ त्यो गोली
त्यो खाली पेटमा खाने गोली हो ग्यास्ट्रिकको त। अनि औषधि नखाइ चाहिँ सुतेर बस्दा त हुन्छ, निको हुन्छ मान्छे भुत्र नि
निको हुन्छ नि।
हावा हावा बसेर। त्यो ग्यास्ट्रिकको दबाई खाएको छ ल्याएदेखि? यो खाली पेटमा खाने, बिहान
एउटा
बिहान खाली पेटमा खाने, बेलुका खाने।
बेलुका पनि हो र, बेलुका पर्दैन
अनि के लेखेको छ? बिहान दुई टाइम देखाएको छैन, बिहान र बेलुका।
अनि हिजो बेलुका खाएन
अब आज खाने, बिहानै खाने खाली पेटमा। अनि कहाँबाट निको हुन्छ यसरी औषधि नखाइ चाहिँ? लु यता पानी ल्याएर औषधि खाने। लु है, औषधि ल्याइदिएको छ खाँदैन, अनि कहाँबाट निको हुन्छ त हावा तालमा? अनि औषधि खाएन भने त निको हुँदै हुँदैन। अनि धेरै समयपछि ओइ बिरालो चुचुर पुचुर गर्छस् त। अनि गाउँमा छ होइन, आगो बाल्नुपर्छ होइन, फुकिरहेको केले धुवाँ उडेको?
पर्दैन। कुकुरेहरू भन्दैछ
को रहेछ?
हुन्छ हुन्छ, म यो उसँग खान्छु, पर्दैन पानी तताउनु।
पानी त कुकुर छैन अङ्कल हाम्रोमा।
हजुर कुकुर छैन, कता गयो?
हजुर कुकुर छैन। हजुर छैन कुकुर, खै कता गयो?
के सेल्फी खिचिँदैछ?
होइन भ्लग बनाउँदैछु म।
ए होइन, यहाँ कता जानु बाटो यसो तेर्सै होइन त?
कता पुग्नु पर्ने तपाईँलाई?
होइन, त्यो तल रुद्रकोतिर जानु पर्यो भनेर।
ए हजुर, यही बाटो जानु न रुद्रको।
तेर्सै तेर्सो।
हजुर हजुर, यही बाटो जान्छ।
ए
कताबाट आउनुभएको थियो?
म उहाँ कोखरा सर, त्यहाँ कोखराको म आइरहेको थिएँ कि।
ए
ए यो तेर्सै तेर्सो
अँ, तेर्सो ओह्रालो जाँदा नि हुन्छ।
हो
ओह्रालो जाँदा नि हुन्छ।
कसकोमा जानुपर्ने?
होइन, त्यो पर म तल रामकोमा जाउँ भनेर, त्यो रुद्रकोमा निस्किँदै जाउँ भनेर।
ए हिजो
रुद्रे भनेको पो
रुद्र सुनाम सुनाम म हिजै आएको ऊ त्यहाँ कोखरा सरको।
अहिले आउनुभएको कि? ए कहाँ बस्नुभयो? ए के थरी पो तपाईँ त?
हजुर, म पाण्डे, घर माथि माथि सिरानमा बस्छु मेरो।
के थरी पो? ए हो
यो तपाईँहरूको 3 नम्बर, मेरो 1 नम्बर।
अँ
ए यहाँ तेर्सै जाँदा ठ्याक्कै हो।
अँ पुग्छ त्यताबाट जस्तो लाग्छ। खोइ खाएको औषधि?
खाएँ।
ल ठिक छ। अनि खानासाना पकाएकै छैन भनेपछि अहिले? खाना पकाएको छैन?
अहिले आउँछ अन्त
कहाँ जाँदो रहेछ लट्ठाको बुढो डुलेर हिँड्छ। अब ताप्नुपर्छ अब, के त गर्नु त, कामै छैन त।
यो नबाल्नु हौ बत्ती दिउँसो
बत्ती बत्ती दिउँसो नबाल्ने कहाँबाट निभाउँछ? निभाइदिनु नि त।
माथि नै हो।
अब गाउँमा बल्ल बल्ल बत्ती बालेको होइन, कहाँबाट निभाइदिउँ निभाइदिउँ भन्छ बुढाहरू। यस्तै छ, पानी परिरहेको छ झरी एकदम पानी पऱ्यो।
गणेश माथि नै छ कि
गणेश माथि नै छ, अब फर्किन्छौँ भयो एकछिनमा त।
किन?
अब उहाँ घर पुग्नुपर्छ ड्युटीमा फेरि।
अनि कतिखेर जाने ए खाना?
हो खाना अब उभयतिर हुन्छ
अँ हुन्छ र पर माथि कहाँ?
उतै खाने खाना चाहिँ माथितिरै खाइन्छ खाना। मलाई मकै सकै रहेन, लानु पाए हुन्छ भुटेर खानु कि दिने हो।
मकै सबै सब खाएको छन् हुनले, त्यस्तो त भुटेर खान्छ।
त्यो लुगा एकदम यो के हो, फोरी भयो भने रोग लाग्छ, फोरी भयो भने रोग।
खोलेलाई मात्रै हुन्छ, खोलेलाई मात्रै हुन्छ, खोलेलाई मात्रै हुन्छ।
त्यो नुहाइ धुवाइ सर्नेक्क हुने, सफा लुगा ल्याइदियो, त्यो लुगा सुगा फेर्ने ओर्ने बस्ने औषधि टाइममा।
फेरि यस्तो घाउ आएर, यस्तो घाउ आएको छ
हँ फेरि कस्तो घाउ आयो? हँ यो हँ के पोल्छ, के भएको यो?
हौ, दुख्छ, चिरी पोल्छ। अनि त्यहाँदेखि मुन्टो सबै अरालिएर
हौ के के आयो हौ,
यो के आयो,
कहाँ कहाँ आयो?
यो पुरै
यो कपाल सनक्क काट्नु झ्याउसे भएछ।
काटिदिन्छ।
हँ
दुर्गाले भ्याएको छैन कि हामी काटिदिन्छ।
बिमारी भएर अस्ति बिमारी त लुगा सुगा फेर्ने, यो कपाल सपाल काट्नु सबै। बाउ बिमारी भएर आएको खास चाहिँ होइन, औषधि लिएर आएको, तर बाबै औषधि नखाला जस्तो गर्दैछ हौ यहाँ। यो के को छाला हौ? पानी परेको परेको छ, झरी परेको छ, अल्छी लाग्दो भइरहेको छ होइन। ऊ माथि पनि बत्ती बलेछ है, ऊ माथि मैले बालिदिएको थिएँ कि अघि।
को त्यहाँ बाल्नु हुँदैन
खोइ नजानु, म निभाइदिउँ। पानी परेको आम्मामा, पानी चाहिँ
पानी त परेको परेको
म निभाइदिन्छु। ए लडिन्छ है लडिन्छ है लडिन्छ है लडिन्छ है गेडा, झन् ठुलो पऱ्यो त यहाँ त पानी। आम्मा के काम गर्नु यस्तोमा चाहिँ, अनि न गाईलाई घाँस काट्छ यहाँ त, अल्छी लाग्दो रहेछ त छ्या दिन त झ्याउ। हजुर सबै मार्दै आमा पानीहरू त के पानी बोक्ने ठाउँ बनाएको रहेछ। कति परेको पानी आमामा? के हो यो, के को ढुँड?
पऱ्यो हौ।
परेवाको ढुँडहरू सबै। ए हलो कहिले बनाएको यो हलो चाहिँ? नयाँ न्यु पो रहेछ त ब्रान्ड। के साह्रो हलो बनाएको बाबाले? आमामा हलै मात्रै छ त हौ। त्यो पहिलेको माछा बोक्ने फुर्लुङ खोइ, त्यो के भन्छ नि त्यसलाई?
के
ह त्यो के भन्थ्यो नि त्यसलाई?
क्या माछा बोक्नु
आम्मामा त्यो फुर्लुङ हौ।
हो र?
यो भिटामिन चाहिँ खाइहाल्नु मैले ल्याइदिएको छु होइन। नुनको चिया मिठो होला,
मिठो भएन, मिठो भएन।
मिठै भयो नुनको त हो, के हुन्छ र खाँदा। मुला बिरालोलाई हान्नु नि के साह्रो कराएको यो? गाउँमा आएको बिरालोले ल्याङ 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 बिचमा यहीँ छ यहीँ छ, सुरी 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 सुरी। मै बिरालो मुला पाल्नु नै हुँदैन छ। अब मेरो घरमा कुकुर छ माथि, कुकुर चाहिँ दामी लाग्छ, तर कुकुरले कति खेप टोक्यो टोक्यो मलाई। यहाँ मलाई हातमै टोक्यो अस्ति कुकुरले होइन, सुई हाने कति तिनचोटि त धाएँ, 9वटा सुई हान्यो। सबै ऱ्याङकोटमै भित्र पसेको छु यहाँ मूल घरमा। हाम्रो चाहिँ यो मूल घर हो नि त पहिलेको, आजभन्दा कति वर्ष पुरानो हो नि त बाजेले बनाएको। अनि मूल घर छैन यहाँ चाहिँ, भान्सा हो यस्तै छ। अब गाउँमा के हुन्छ, पछि म बनाउँछु यो घरहरू सबै। मुखै नधोए त आइयो होइन, माथिबाट सट्टै हिजो गोल पनि थियो नि त, हिजो कुन कुनको गोल चल्दैछ, अनि रातभरि दाइहरूले सुत्नु पनि दिएन, ऊ गऱ्यो। अनि म चाहिँ मजाले सुत्नु पनि पाइनँ हो, मुख धुनु पऱ्यो अब होइन। टक्क म चाहिँ आइहालेँ नि त, म जस आइहालेँ, छिटै आएँ नि त यहाँ म। मुख धोएको ठिक छ पानी। ए हेन्समै देख्दो रहेछ मुख धुँदा त, हामीलाई पनि हेन्सम हेन्सम देख्दो रहेछ मुख धोएपछि त।
छाता कान्छा काकालाई दिएको, छाता कान्छा काकालाई दिएको माथि नै छ छाता हौ।
छाता नलिए आएछु, मेन कुरा त थोक्कामा छाता लिनु लिएर आएको मान्छे हो म खास।
कहाँ छोडेको?
माथि कान्छाकोमै छोडेँ, त्यो कुनामा राखिरहेको छु, हराउँदैन तर छाता। के पानी झरीमा छाता ओढेर हिँड्ने, यस्तो पानी झरी भइरहेछ, मौसम पुरा। यो टुक्रुकै होइन, यो देख्दै गरेको टुक्री है, अहिले फल्दैन।
अहिले त फल्दैन, पछि मात्रै अलिक पछि।
खाएको भिटामिन पानी घोलेर, पानी नहाल्नु है
होइन नि हौ, उ गरेर बिर्कोमा खाएर पानी खाएको।
त्यो बिर्कोमै खानु, बिर्कोमै। ए ठिक छ ठिक छ, भातहरू रुचाउँछ त्यो औषधिले। गुलियो गुलियो कि
अलिअलि गुलियो
ल, त्यो औषधि चाहिँ बेलुका मात्रै खानु ल। त्यो छ नि पिठो दुई पिरको, त्यो मैले भनेको अनुसार खानु है।
हिजोको जस्तो बनाएर
अँ हिजोकै जस्तो बनाएर खानु, त्यो औषधि त्यसरी खानु है ल। के साह्रो अनि पानी परेको नि, कतिखेर उग्रिन्छ यहाँ? त्यो माथिको परेवा नदिने, यो देख्दै गरेको परेवा। आम्मामा एक्कासी कालो भएर आयो त फेरि। आम्मा कुहिरो एकैछिनमा कस्तो कुहिरो लागेको लाग्यो गयो। काका आएर खाना पकाउँछ भनेपछि त काकाले आफै खाना पकाउनुहुन्छ। अब आज फर्किन्छ है। पानी चाहिँ जोड खानु है, पानी चाहिँ जोड खानु, पानीमै छ।
अहिले नै फर्किने हो र?
अब एकछिनतिर हुन्छ, 12 बजीतिर फर्किहाल्छौँ हामी। कसले बनाएको यो टुल चाहिँ? यो टुल हौ कतिसम्म कति लाग्यो यो बनाउन? आम्मामामा सङ्घर्ष। अब राम्ररी बस्नु होइन, औषधि म ल्याइदिन्छु फेरि, कहाँ चामल सामल पनि परबाट म व्यस्त गरिदिन्छु उताबाट। त्यो काकाले, मन्ता काकाले भन्दैछ उताबाटै लिनु, म उताबाटै सस्तो हुन्छ, सस्तो हुन्छ नि त, यहाँ महँगो हुन्छ होइन।
सोमेलाई पठाउँछ, सोमेलाई पठाउँछ, सोमेलाई पठाउँछ।
सोमेको गाडीमा पठाइदिनु, सोमेको।
नफुक भयो भयो,
यो चुलो कति वर्ष भयो यहाँ रहेको?
कति भयो भने
यहाँ राख्थ्यो नि बत्ती, छोडेको राख्नु। खै त्यो टुकी
भित्रै छ।
हो, कति वर्ष बालियो यस्तो टुकी त्यो मट्टीतेलबाट हामीले? कति एक महिना दुई महिनामा बत्ती जोडेको,
कति भयो? 2 महिना भयो।
बत्ती जोडेको है। पैसा धेरै उठाउ, कति 50 रुपियाँ त तिर्नुपर्छ नि होइन?
50 रुपियाँ मात्रै।
त्यस्तै त यो अनि के हो आम्मामा, भाँडाकुँडा यत्तिकै बस्नुहुन्छ तपाईँ चाहिँ?
अँ
औषधि खायो सुत्यो, फेरि सुत्यो, बस्यो आयो सुत्यो गऱ्यो हो, त्यही हो भनेपछि अब म जान्छु पनि होला। औषधि सौषधि खानु बस्नु, फेरि म अर्को शनिबारतिर आउँछु होला।
आज त पर्दैन ड्युटी,
आज शनिबार हो नि, छुट्टी हो नि आज शनिबार। हिजो शुक्रबार भएर त हिजो छुट्टी हाफ छुट्टी लियो अरे, अनि यता आएको त दाइसँग पर्दैन आज। अब आज शनिबार हो, अब भोलि फेरि ड्युटी सुरु हुन्छ। आज छुट्टी हो, भोलिदेखि हुन्छ।
भोलि मात्रै ड्युटी।
भोलि आज छुट्टी हो, भोलिदेखि फेरि लागिहाल्छ नि। काम त गर्नु पऱ्यो नि त, झनक्कै काम गर्नुपर्छ,
शनिबार चाहिँ पर्दैन,
पर्दैन।
शनिबार चाहिँ बन्द।
अब बन्द हुन्छ हल्का। सुक्यो पो त यहाँ त मेरो त यो यहाँ बस्दा।
ए
त्यस्तै हो।
के को
को आउँदैछ?
बढाउ
बडा उँधो जाँदैछ? ए तल खोलिदिनु गएको होला। ल अब म जान्छु होला है।
जाने र अहिले नि
अँ अहिले म माथि जान्छु कि, अनि माथितिर अहिले भरे भरे पनि आयो भने आउँछु ल म। राम्रो बस्नु ल। कान्छा काकालाई केले डुलेर हिँडेको भन्नु नि, त्यो बित्थामा गाउँ गाउँ नडुल्नु भन्नु।
खाता पठाउनु नि अघि
अँ म दिपठाउँछु। गाउँ गाउँ केले डुलेर हिँडेको मान्छे भत्ता जस्तो, घरमा भात नपकाएर अहिले मन्त काका जब हिँड्यो अनि डुलेर हिँड्छ बुढो पनि। खतरा लास्ट डुल्ने भएछ बाबा पनि। ल म गएको ल।
त्यताबाट जाने
आइज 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 आइज, एउटा चल्ली चल्ली आइज आइज चल्ली आइज।
भेट्छ र।
आइज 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 आइज।
गणेश कहाँ छ त? माथि माथि घरमा।
ए मलाई म लान्छु ल यो एउटा सानो चल्ला। हुर्किन्छ यो? किन हुर्किँदैन? यस्तो चल्लाहरू मलाई अब खोजिदिइराख्नु भन्नु ल मन्त्र काकालाई, म टन्नै कुखुरा पाल्नु छ। ठुङ्नु खोज्छस् तेरो चल्लालाई? कहाँ हान्ने हो? के गर्छस्? तेरो चल्ला लान्छु त म, लान्छु, तँलाई पनि लान्छु।
माथि गणेशकोमा जाने?
अँ कतिवटा छ चल्ला?
गणेश कहाँ छ?
कतिवटा छ चल्ला?
6-7वटा मात्रै।
मलाई कुखुराहरू खोजिदिनु ल टन्नै भन्नु ल मन्त्र काकालाई, गाउँमा उहाँ लगेर पाल्ने हिसाबले हो, आधा केजी एक केजीको जति चाहिएको छ हौ, लगभग 10-15 हजार जतिको चाहिरहेको छ।
मर्छ हौ।
धेरै पाल्ने हो नि त अब। उहाँ काम के छ त, कुखुरा पाल्ने बस्ने खानुको लागि हो नि त मेन भनेपछि। ल म गएको ल,
त्यताबाट जाने?
यताबाट म जान्छु अब। ल गएको है म। अब चाहिँ म घरबाट फर्केको, अहिले आउँछु होला फेरि भरे। के हिलो छ गाउँ मुला, के ल्यात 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 ल्यात। रेनकोट लगायो हिँड्यो, टोपी लगायो हिँड्यो, काम छैन। पहिले म हिँडेको बाटो आजभन्दा कति कैयौँ वर्ष पहिले। अनि यहाँ बाँसघारीहरू छ होइन, टक्क त्यो भइसक्यो गलेर उकालोबाट जाँदैछु नि त। कस्तो बाटो छ भने नि यहाँ हेर्नु ल, दामी नै छ। पानी परिरहेको छ अझै पनि, हुस्सेले छोडेकै छैन अझै पनि। गलेर हत्तु भइसकेँ। हिजो खुट्टा सड्केर हिजो आउँदा त्यो बाटोमा एक खुट्टामा हिँड्या परे जस। सबै परिवर्तन देखेँ त मैले यतातिर त कति चेन्ज भइसकेछ गाउँ भन्नु मात्रै हो, धेरै चेन्ज भइसकेछ। अनि हत्तु भइन्छ गलेर, उकालो ओह्रालो गर्दा त मरिने रहेछ नि त। कत्रो पानी परेको परेको यो मुला ठाउँमा चाहिँ, एनी how पानी पर्छै पर्छ जहिले, जतिखेर पनि पानी परेको छ। बर्खा सिजन। अघि काकासँग बरु गोरु जोत्नु गएको भए भने ठिक रहेछ, गोरु हेर्नु। आमामा पानी पऱ्यो, धेरै ठुलो पऱ्यो यता पानी, यता चाहिँ धेरै ठुलो पानी पऱ्यो। बाख्रा रहेछ नि त यहाँ चाहिँ, कसको थाहा छैन। यता पानी पऱ्यो। हो हेलो एभ्रिवान, छाता चाहिँ नयाँ छाता, आधुनिक छाता ओढिएको छ आज चाहिँ। यस्तो छाता ओढ्नु परेछ हो, हिँडिरहेको छ नि त बाटो। छाता चाहिँ एकदम राम्रै छाता ओढिएको छ, झरी परिरहेको छ, छाता यस्तो छ। दाइले पुरा खतरा छाता ओढिरहेको छ, दाइको राम्रो छ। यहाँ मेरो चाहिँ एकदम थोत्रे छाता ओढाइ परिरहेको छ। त्यही हो, छाता चाहिँ राम्रो छैन। करङ भाँचिएको छाता ओढाइले पनि राम्रो हुन्छ त। अनि यो झरीमा यस्तो छाता ओढेर पुरा हिँडिरहेको छौँ हामी चाहिँ। यो चाहिँ आधुनिक छाता हो नि त, पुरानो स्टाइलको। दाइ यस्तो लाउँदैछ, म त्यस्तो जाँदैछु होइन। हामी चाहिँ बरु मामाको पानीमा।
1 रुपियाँ घन्टादेखि हुँदैन।